के हो बिटाएको केटा बस न हौ।
ल।
हेलो, गुड मर्निङ सेवारो, welcome to my blog. अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ जितपुरको नवमी बजार भन्ने ठाउँमा छु। अनि किन आएको भन्दै हुनुहुन्छ होला, तर म सुटिङको लागि आएको छु होइन। हाम्रो नाहेन भन्ने फिल्म बन्दैछ, चाँडै आउँदैछ। अनि तपाईँहरूले सबैजनाले हेरिदिनु होला, अनि कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त। मेरो छोटो भिडियोलाई खासै लामो त बनाउँदिनँ। हेलो, उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्छ, उता चाहिँ क्यामेराम्यान हुनुहुन्छ।
हेलो।
मेरो भ्लगमा, मेरो भिडियोमा लाएन भनेर एकदम दुखमान गर्दै हुनुहुन्छ, तर पनि
अनि हाम्रो फिल्म नाम, फिल्मको नाम
फिल्मको नाम हाम्रो नाहेन हो होइन।
नाहेन। हामी दसैँमा देखाउने
अब तत्कालै आउँदैछ है, दसैँको लागि तयारी भनेर हतार हतार गर्दैछौँ। तर पनि हाम्रो मौसमले चाहिँ के भन्नु एकदम साथ दिएको छैन।
साथ दिएको छैन।
अनि त्यहाँबाट अनि आज सुटिङ हाम्रो क्यान्सल नै भयो।
आज सुटिङ क्यान्सल भयो, सुटिङ क्यान्सल भयो पानीले गर्दा।
अब अनि त्यो भएर थोरै घुम्नु पाएको। आएको चाहिँ हाम्रो 4 दिन भयो क्या साथीहरू, आएको चाहिँ हाम्रो 4 दिन भयो। हामी 15-16 जना आएको छौँ होइन। एकदम धेरै रमाइलो भइरहेछ। कहाँ रहेको आउनु न। अनि आएको चाहिँ हामी 4 दिन भइसकिसक्यो होइन। तर पनि मेरो टाइम भएन नि त, म भ्लग बनाउँछु, म भिडियो बनाउँछु तपाईँहरूलाई भनेको थिएँ नि त।
लडिन्छ है।
अनि तर टाइमै भएन क्या, टाइमै नहुने। अनि मौसमले पनि एकदम हामीलाई चाहिँ उयो गरिराखेको थियो। आज चाहिँ पुरा होइन यस्तै भइराखेको छ। अब कहिलेकाहीँ त यस्तै भइहाल्छ नि। अनि साथीहरू, अनि ल थोरै भिडियो गरेर देखाउँदैछु है साथीहरू। म नस्पाती खाने ठाउँमा पो आएछौँ त हौ हामी।
ल अब यहाँ आएर नस्पति खाएर जाउँ।
एकदम धेरै राम्रो ठाउँ छ होइन, नस्पाती खाने ठाउँमा आएछौँ। अब नस्पाती खाने पहाडमा मात्रै यस्तो धेरै धेरै नस्पाती हुन्छ। हाम्रो ठाउँमा पनि यस्तो धेरै त हुँदैन, कुनै कुनै ठाउँमा मात्रै हुन्छ। यहाँ त एकदम धेरै।
ए भाइ सोध्नुपर्छ है। ल यहाँ नस्पतिको बोर्डमा आयो साँच्ची नै।
यता हाम्रो ह्यान्डसम हिरो दाई हुनुहुन्छ होइन। यता चाहिँ हाम्रो फिल्मको हिरो दाई हो होइन।
हाम्रो फिल्मको हिरो भन न।
यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ साथीहरू।
दिदी
हामी 15-16 जना भएर आएको छौँ। एकदम धेरै रमाइलो नै भइराखेको छ। 4 दिन भयो, अब अझै 4-5 दिन, 2-3-4 दिन लाग्छ नै भनिराख्नु भएको छ। अब सकेसम्म त अब छिटै गरेर जाउँ भन्ने कुरा।
इलामको जितपुर।
काले चिम्टी।